दार्जिलिङको सम्झना। सोध्छौ नि दार्जिलिङ मलाई किन यति प्यारो छ भनेर? दिउँ त के म तिमीलाई, दिउँ त के म तिमीलाई, हजारौं कारणहरू छ। त्यो बाटा अगाडिको पर्खाईहरु बीच त्यो गिताङ्गे डाँडाको चिच्चाई पनि इन्ट्रेस्टिङ लाग्ने मुडहरू, कराई कराई बेचिरहेको त्यो 100 रुपेमा दुईटा टिसर्टहरू, छानुङ कि नछानुङ अकमकिने सिचुएशनहरू, अरिएन्टको उकालो ओरालोहरू, त्यही बीच हँसिलो अनुहार तिम्रो, आहा, एकैछिनको हेराइमा बसेको माया पिरतीहरू, त्यो ब्ल्याक एन्ड ह्वाइटको क्या मन पर्ने लुगा, एक दिनको डेटको लागि किन्नै पर्ने सिचुएशनहरू। सोध्छौ नि दार्जिलिङ मलाई किन यति प्यारो छ भनेर? दिउँ त के म तिमीलाई, दिउँ त के म तिमीलाई, हजारौं कारणहरू छ। बेनिसको गुलियो चिया सिप लिँदैपछि तिमीलाई लुकेर हेर्ने यो लजालु नजरहरू छ नि धेरै धेरै उकालो ओरालोको कथाहरू। अलिकतिले क्याभेन्टस क्रस हुँदा तिमी झन्डै मिस भएको सिचुएशनहरू। सोध्छौ नि दार्जिलिङ मलाई किन यति प्यारो छ भनेर? दिउँ त के म तिमीलाई, दिउँ त के म तिमीलाई, हजारौं कारणहरू छ। चौरास्तामा आँखा पर्ने गेम खेलेको छौ तिमीले म जस्तै कहिले? त्यहाँ मन दुख्ने र दुखाउनेहरूको हरेक दिन भिडान्तर चलिरहेको हुन्छ। कोही रिसाउने त कोही फकाउनेहरू, कोही ब्रेकअप खाएर झ्याप भएर मुख छाड्दै हिँड्ने हिम्मतहरू। राम्रे चिटिक्कै परेको हङ्कसँग डुले पनि तर मल रोडको बेन्ची देख्दा त्यही धमरदुस्कालेको नै अझै पनि याद आइदिने सिचुएसनहरू। मायामा परेर मक्क हुँदै माकल बाबाको भाकल गर्ने निर्दोष दिनहरू। त्यो रमाइलो, त्यो रमाइलो हल्का रमाइलो लाग्छ होला तिमीलाई, तर त्यही सम्झनामा डुबेर नि म ग्लेनरिज अघि बस्ने गाइने दाईको सारङ्गीको धुनमा धुरु धुरु रोएको छु। मेरो स्वेटरको बौलाले अन्धकारमा एक्लै आँखा मिच्दै घर फर्केको छु। सोध्छौ नि दार्जिलिङ मलाई किन यति प्यारो छ भनेर? दिउँ त के म तिमीलाई, दिउँ त के म तिमीलाई, हजारौं कारणहरू छन् नि दार्जिलिङ प्यारो लाग्नलाई, दार्जिलिङ प्यारो हुनलाई।